नमस्ते, गुड मर्निङ अनि च्यादलो सम्पूर्णमा। आज चाहिँ हामी कान्छा बाबाको 84 वर्षको ल बाई बाई है त। गाडी पनि लोड भएर गइसक्यो। हाम्रो 84 वर्ष पुग्नु भएको कान्छा बाबाको उपलक्ष्यमा हामी मानव आश्रमसम्मको यात्रा गर्दैछौँ। ल हेर्दै जानु होला है त साथीहरू। ल
म त अलिक बिहान बिहान एड भएको है।
जाऊँ न त। ल अब के छ अब तयारी माइली? ठिक छ नि? हाम्रो भण्डारी किराना पसल है यो गणाको। जाम राजा।
ल
ल हेले।
म त अहिले बिहान बिहान जोडेको है।
ए अँ ल भान्जा जाम।
ट्याक्सी गइसक्यो।
ल okay, see you there guys. ल त है हामी चाहिँ अहिले ठ्याक्कै यो मानव आश्रम हेम्जाको अलिक मुनि आइपुगिसकेका छौँ।
मानव सेवा आश्रम।
ल यही रहेछ। ल हिमाल माछापुच्छ्रे अलिकति मात्र देखिएछ है। लक्ष्मीनारायण पार्क, कास्की पोखरा हेम्जा। यो नि हाम्रै भवन होला है। ल बाहिर। हेलो भान्जी। ल ल भाग्य भान्जी। ऊ त्यो भवन पनि हाम्रै हो दाइ। ए ओइ के छ? के उड्ने तिमी यहाँ हो?
5 महिना भयो।
हो र? ठिक छ नि है? ल ल ठिक छ यार, राम्रो हो यार। कान्छा बा
हजुर बाबु,
आरामै हुनुहुन्छ?
ठिकै छ बाबु।
हेलो कान्छी, मेरो बहिनी।
हेलो, नमस्ते मेरो दाइ, गुड मर्निङ।
ल बुहारी कान्छा। ओइ छोरी
नमस्ते गरिदेऊ ल।
नमस्ते गर्दै ल।
नमस्ते गर। ल गुड मर्निङ बाबा भन।
गुड मर्निङ बाबा भन्दै।
Good morning.
ल नमस्ते।
नमस्ते बुवा, नमस्ते।
ल
ल जाउँ भित्र। ल हाम्रो यो चाहिँ मानवसेवा आश्रम।
यो गाडी चाहिँ अलिकति गाडीमा को छ? गाडीवाला चाहिँ को हो?
के यो ठाउँलाई हेम्जा नै भन्छ कि के भन्छ?
हजुर हेम्जा नै हो, हेम्जा 25 हो सर।
मानव सेवा आश्रम। एक घन्टा लाग्ला नि है,
हेम्जा 25 हो।
कहाँ?
धेरै नलाग्ला है यहाँभित्र।
सामान उहाँहरूलाई दिनुहोस्, हजुरले जाम पर्दैन, उहाँहरूले लैदिनुहुन्छ।
अँ धेरै लाग्छ।
हजुरहरूले त भन्ने मात्रै हो, बिल बनाउने हो।
ए
ल आउनु सबैजना, 11 जनाको टोली भयो, सिक्यो। मेरो यहाँ मलको पढाउने दाइ हिँड्दैन क्या, सुरु लागेर गाह्रो छ। ल आउनुहोस् त, अफिसमा जाऊँ, आउनुहोस्।
नमस्ते नमस्ते
नमस्ते।
नमस्ते नमस्ते।
सामान कता एन्ट्री गर्ने अफिसमा।
सबैजना आउनु पऱ्यो भित्र, पहिला स्वागत हुन्छ, त्यसपछि घुम्दिनुहुन्छ। जुत्ता पनि ल्याउनु पर्छ नि। हो। ल ल ल, होइन लड्छ लड्छ।
मम्मीलाई समात न अलिक। रुममा गइन्छ अब सबैजना मिलेर, सबै जानुपर्छ है।
सबैजना जाने, स्वागत हुन्छ। अनि त्यसपछि बल्ल अनि घुम्नु होला, भिडियो बनाउनु होला, फोटो खिच्नु होला, सबै टाइम।
यहाँ रहनुभएका 165 जना नारायणहरू र छोरेपाटनमा रहनुभएका 93 जना भन्दा बढी आमा दिदीबहिनीहरूलाई हामीले सबै नेपालीहरूको मुठी मुठी दानले, सबै साथ र सहयोगले यो आश्रम सञ्चालन हुँदै आइरहेको छ। यो कुरालाई हजुरले बुझिदिएर कुनै अप्ठ्यारो नमानिएर यस भोजन सेवाको कार्यक्रमलाई सहजीकरण गरिदिनुहोस्। बुवाहरूलाई सक्ने सक्ने बुवाहरूले सहयोग गर्नुहुनेछ र हाम्रा सम्पूर्ण अभियन्ता साथै।
हस्, धेरै धेरै साधुवाद आदरणीय सरलाई। सबैजनामा नमस्कार, जय मानव सेवा। सबैजनाले गर्नु भएन, सबैजनाले गर्नुहुनेछ। नमस्कार, जय मानव सेवा। सबैजना अतिथिज्यूहरूले गर्नु भएन, सबैजना अतिथिज्यूहरूले आफ्नो दुई हात जोडेर गर्नुहुनेछ। नमस्कार, जय मानव सेवा। हस्, धेरै धेरै धन्यवाद। आज मिति 2082 पुस महिनाको आज 12 गतेको दिन हामीहरूलाई भोजन सेवा सप्रेम अर्पण गर्नको निमित्त दुईवटा परिवारको यहाँ गरिमाई उपस्थिति रहेको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई सबैजना बुवाहरूको जोरदार तालीबाट स्वागत गरिदिनुका लागि म सादर अनुरोध गर्न चाहन्छु। र त्यसै गरी म भन्न चाहन्छु सम्पूर्ण अतिथिज्यूहरूको सम्मानमा अतिथि देव भव भन्दैछ नेपालको धरा, अतिथि देव भव भन्दैछ नेपालको धरा, स्वागत गर्छौँ हजुरहरूलाई निभाउँदै परम्परा, स्वागत गर्छौँ हजुरहरूलाई। आज स्वर्गीय बुवा पर्वनारायण मानन्धरज्यूको सम्झनामा बिहानको भोजन सेवा सप्रेम अर्पण गर्नको निमित्त एक परिवार उपस्थित हुनुहुन्छ भने अर्को परिवार हाम्रा आदरणीय बुवा रणबहादुर गुरुङज्यूको 84 पूजा अथवा 84 वसन्त पार गरेको अवसर भइदिनुका लागि म सादर अनुरोध गर्न चाहन्छु। सबैजनाले जोरदार ताली बजाएर यहाँलाई स्वागत गरिदिनुहुनेछ। र त्यसै गरी छोरा हुनुहुन्छ लोकनारायण मानन्धरज्यू, यहाँलाई पनि परिचित भइदिनुका लागि म सादर अनुरोध गर्न चाहन्छु। र त्यसै गरी बुहारी हुनुहुन्छ रिता माया भट्टराईज्यू हुनुहुन्छ, यहाँलाई पनि परिचित भइदिनुका लागि सादर अनुरोध गर्न चाहन्छु। सबैजनाले जोरदार ताली बजाइदिनुहुनेछ। त्यसै गरी नातिनी हुनुहुन्छ सिमरन मानन्धरज्यू, यहाँलाई उठेर परिचित भइदिनुका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नाति हुनुहुन्छ सौगात मानन्धरज्यू, यहाँलाई पनि परिचित भइदिनुका लागि सादर अनुरोध गर्न चाहन्छु। छोरा हुनुहुन्छ सुन्दर मानन्धरज्यू, यहाँलाई पनि परिचित भइदिनुका लागि म सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरी बुहारी हुनुहुन्छ कविता मानन्धरज्यू, यहाँलाई पनि परिचित भइदिनुका लागि सादर अनुरोध गर्न चाहन्छु। र त्यसै गरी नातिनी हुनुहुन्छ उर्वशी मानन्धरज्यू, यहाँलाई पनि परिचित भइदिनुका लागि म सादर अनुरोध गर्न चाहन्छु। र त्यसै गरी भाइ हुनुहुन्छ पिताम्बर मानन्धरज्यू, यहाँलाई पनि परिचित भइदिनुका लागि म सादर अनुरोध गर्न चाहन्छु। र त्यसै गरी साली हुनुहुन्छ कलामाया मानन्धरज्यू, यहाँलाई पनि परिचित भइदिनुका लागि सादर अनुरोध गर्न चाहन्छु। छोरा हुनुहुन्छ अरिन मानन्धरज्यू, यहाँलाई पनि परिचित भइदिनुका लागि सादर अनुरोध गर्दै आज विशेष गरेर हरिनाथ गाउँपालिका वडा नम्बर 6 हटिया स्याङ्जाबाट उपस्थित हुनुभएका सम्पूर्ण परिवारलाई एकचोटि सबैजनाको जोरदार तालीबाट फेरि पनि स्वागत गरिदिनुका लागि म सादर अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हामीमाझ आज 84 पूजाको अवसर, आज 84 वसन्त पार गरेको अवसरमा हामीलाई भोजनदान गराउनको निमित्त यहाँ उपस्थित हुनुहुन्छ आदरणीय बुवा रणबहादुर गुरुङज्यूलाई पनि उठेर परिचित भइदिनुका लागि म सादर अनुरोध गर्न चाहन्छु। र त्यसै गरी छोरा हुनुहुन्छ धनबहादुर गुरुङज्यू, यहाँलाई पनि उठेर परिचित भइदिनुका लागि सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरी छोरा हुनुहुन्छ अर्जुन गुरुङज्यू, यहाँलाई पनि परिचित भइदिनुका लागि म सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरी बुहारी हुनुहुन्छ दीक्षा गुरुङज्यू, यहाँलाई पनि परिचित भइदिनुका लागि म सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरी बुहारी हुनुहुन्छ कञ्चन गुरुङज्यू, यहाँलाई पनि परिचित भइदिनुका लागि म सादर अनुरोध गर्न चाहन्छु। र त्यसै गरी छोरी हुनुहुन्छ देवी गुरुङज्यू, यहाँलाई पनि परिचित भइदिनुका लागि म सादर अनुरोध गर्न चाहन्छु। र छोरी हुनुहुन्छ अनु गुरुङज्यू, यहाँलाई पनि परिचित भइदिनुका लागि म सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरी नाति हुनुहुन्छ आकाश गुरुङज्यू, यहाँलाई पनि परिचित भइदिनुका लागि सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरी ज्वाइँ हुनुहुन्छ बुद्ध प्रसाद गुरुङज्यू, यहाँलाई पनि परिचित भइदिनु हुनका लागि सादर अनुरोध गर्न चाहन्छु। र त्यसै गरी नातिनी हुनुहुन्छ निरुषा गुरुङज्यू, यहाँलाई पनि परिचित भइदिनु हुनका लागि सादर अनुरोध गर्न चाहन्छु। र त्यसै गरी नातिनी हुनुहुन्छ युदिमा गुरुङज्यू, यहाँलाई पनि परिचित भइदिनु हुनका लागि सादर अनुरोध गर्दै आज हामीलाई पोखरा महानगरपालिका वडा नम्बर 13 काउखोलाबाट सहयोग गर्न उपस्थित हुनुहुने सम्पूर्ण परिवारको सम्मानमा फेरि पनि एकचोटि सबैजनाले जोरदार ताली बजाइदिनु हुनका लागि म सादर अनुरोध गर्न चाहन्छु। र त्यसै गरी मानव सेवा आश्रमको परम्परा अनुसार सम्पूर्ण अतिथिज्यूहरूलाई यहाँ अगाडि रहेको चन्दनको टीका, जय मानव सेवा जय मानवता लेखेको खदाबाट सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुनका लागि म सोली सिस्टर, योगिता मिस, त्यसै गरी शान्ता दिदीलाई पनि म अनुरोध गर्न चाहन्छु। तिनैजनाले यहाँ आएर सहजीकरण गरिदिनु हुनेछ र सबैजना बुवाहरूले यहाँहरूको सम्मानमा जोरदार ताली बजाइराख्नुहुनेछ। धेरै धेरै धन्यवाद, धेरै धेरै साधुवाद। र आज विशेष गरेर हामीलाई शुभ कार्य साथै पूर्णित कार्यको अवसरमा हामीलाई बिहानको भोजन दान गराउनको निमित्त दुईवटा परिवारको यहाँ अगाडिमा उपस्थिति रहेको छ। अब हामी कुनै पनि शुभ कार्य गर्नुभन्दा अगाडि, कुनै पनि पूर्णित कार्य गर्नुभन्दा अगाडि हामी अगाडि रहेको पानसमा दीप प्रज्वलन गरेर मात्रै शुभ कार्यलाई अगाडि बढाउनेछौँ। यहाँ अगाडि रहेको पानसमा दीप प्रज्वलन गरिदिनु हुनको लागि आदरणीय आमा हुनुहुन्छ।
उता उता पछाडि है, बुवा एकैछिन रोक्नु है, उहाँहरूले गर्नुहुन्छ न हजुरले गर्नु।
सबैजनाले भन्नुहुनेछ ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
बुवा आउनु हजुर,
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
हजुर उता साइड जानु है, अलिकति टाढोबाट।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः। सबैजनाले जोरदार ताली बजाइदिनु हुनेछ। हस्, धेरै धेरै धन्यवाद आदरणीय आमा र बुवालाई। यहाँहरूले मानन्धर परिवारको तर्फबाट साथै गुरुङ परिवारकै तर्फबाट एक एकवटा दीप प्रदान गरिसक्नु भएको छ। र त्यसै गरी आज हामीमा शुभ कार्य साथै पुनित कार्यकै अवसरमा हामीलाई भोजन दान गराउनको निमित्त परिवार दुईवटै उपस्थित हुनुहुन्छ। विशेष गरेर स्वर्गीय बुवा कर्मनारायण मानन्धरज्यूको आत्माको चिर शान्ति र वैकुण्ठवासको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण परिवार मिलेर एक मिनटको मौन धारण गर्नेछौँ। सबैजना आफ्नै यता स्थानबाट उठिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो नारायण उठेर मौन धारणमा सरिक भइदिनु हुनको लागि म सादर अनुरोध गर्न चाहन्छु। स्वर्गीय बुवा कर्मनारायण मानन्धरज्यूको आत्माको चिर शान्ति र वैकुण्ठवासको लागि अब हामी सबैजना मिलेर एक मिनटको मौन धारण गर्नेछौँ। समय सुरु।
आज जुन यो पुण्य कर्म गर्नुको लागि अवसर दिनुभएको छ र फेरि पनि धन्यवाद। र अर्कोतिर आज यहाँ बुवा हुनुहुन्छ जो 84 वर्षको रणबहादुर गुरुङज्यू, बुवालाई हाम्रो परिवारको तर्फबाट र बुवालाई पनि धेरै धेरै धन्यवाद। जबकि एकमुष्ट रूपमा हामीले यो पुण्य कर्ममा सहभागी हुने मौका पायौँ। र यहाँ जति पनि नारायण र बालगोपालज्यूहरू हुनुहुन्छ उहाँहरू सबैलाई यो पुण्य कर्ममा सहभागी हुनुभएकोमा म अलिकति थोरै भावुक पनि भइयो। किनभने मेरो परिवारमा मेरो बुवा अलिक पहिले बित्नुभयो, त्यसपछि मेरो काका हो उहाँ चाहिँ। मेरो काकाले आफ्नो जीवनको अन्तिम क्षणसम्म पनि।
जितहरूमा खुलाउनुपर्छ, हारहरूमा होइन जीवन, जितहरूमा खुलाउनुपर्छ। आफू बाँचेको सुन्दर कहानी भावी पुस्तालाई सुनाउनुपर्छ। आफू बाँचेको सुन्दर कहानी भावी पुस्तालाई सुनाउनुपर्छ। उहाँले गरेको सत्कर्मकै कारणले गर्दाखेरि आदरणीय बुवा हामी माझ नभए तापनि उहाँको सम्पूर्ण परिवारले उहाँले गर्नुभएको सत्कर्मलाई सम्झिएर आज यसरी मानसमा रहनुभएका बुवाहरूलाई दान गर्नको निमित्त उपस्थित हुनुभएको छ। म सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद, साधुवाद, आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले हामीलाई पनि आज प्रेरणा प्रदान गर्नुभएको छ। हामीले जति पनि कर्महरू गर्छौँ सकारात्मक तरिकाले गर्नुपर्छ, दानहरू गर्छौँ त्यो दानहरू दिएपछि बिर्सिनुपर्छ भने जस्तै गरेर हामीले जे सक्छौँ जति सक्छौँ हामीले चाहिँ नसक्ने आफूभन्दा कम अवसर प्राप्त हुनुभएका जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले सेवा गर्नुपर्छ, सेवाभाव हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँले व्यक्त गर्नुभएको छ। यहाँको सम्मानमा एकचोटि सबैजनाले जोरदार ताली बजाइदिनु हुनको लागि म आभार अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर हामीमाझ दोस्रो परिवार पनि हुनुहुन्छ आदरणीय बुवा रणबहादुर गुरुङज्यूको 84 पूजाको अवसर पारेर 84 वसन्त पार गरेर आज 85 वसन्तमा प्रवेश गर्नुभएको छ आदरणीय बुवा। उहाँको शुभ अवसर पारेर चाहिँ हामीमाझ भोजन दान गराउनको निमित्त उपस्थित हुनुहुन्छ। उहाँको आज यसरी 84 पूजाको अवसर पारेर भोजन दान गराउँदै गर्दा कस्तो अनुभूति भइरहेको छ, साथै बुवालाई 84 वर्ष पूजाको शुभकामना राखिदिनु हुनका लागि छोरा हुनुहुन्छ देवी, छोरी हुनुहुन्छ देवी गुरुङज्यू, यहाँलाई म अनुरोध गर्न चाहन्छु। सबैजना जोरदार ताली बजाएर यहाँलाई पनि स्वागत गरिदिनुहुनेछ।
धन्यवाद कार्यक्रम सञ्चालिका। आजको यस मिति 2082 साल पौषको 12 गते शनिबारका दिन यस श्री मानवसेवा आश्रम मा हामी सम्पूर्ण मेरो बाबा श्री रणबहादुर गुरुङज्यूको यो 84 वर्ष पुग्न लागेको वसन्त पुग्न लागेको अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहयोगी दाताहरू,
दाजुभाइ सम्पूर्णलाई देख्दाखेरि जो कोही पनि यहाँ प्रवेश गर्दा भावुक नै भइहाल्छ। तसर्थ यहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै एकदम नमन व्यक्त गर्न चाहन्छु। जुन मानवसेवा आश्रमले आज यहाँ सम्पूर्ण बुबा दाजुभाइहरूलाई जुन आश्रम दिएर यहाँहरूले जुन सेवा गर्नुभएको छ, त्यसको लागि त हामीले जुन दान गरेको छौँ त्यो दान त एकदमै यहाँहरूको सामुन्ने एकदमै हामी यसलाई सहयोग भन्न चाहन्नौँ, किनभने यहाँले जुन सहयोग गरिरहनु भएको छ यो एकदमै अतुलनीय, एकदम महान छ। र आज मेरो बाबाले जुन पुण्य काम गर्नुभएको छ र सम्पूर्ण परिवार, मेरो दाजु भाउजू र हामी छोरा बुहारी मानन्धरज्यूको सम्झनामा यहाँहरूले जुन भोजन दान गर्नुभएको छ, उहाँको स्मृतिमा भोजन दान गर्नुभएको छ, त्यसको लागि बुबा कर्ण नारायण मानन्धरज्यूलाई पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यहाँहरू सम्पूर्ण पुण्य कार्यहरू गर्दै जान सकुन् र यस्तै मानवसेवा आश्रममा आएर र विभिन्न पुण्य कार्यहरू गर्न पाउनेछ भन्ने पूर्ण विश्वास राख्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
हस्, धेरै धेरै साधुवाद आदरणीय म्याम देवी गुरुङज्यूलाई। उहाँले पनि आफ्नो बुवालाई आज पर्न गएको जन्मदिनै धन्यवाद, साधुवाद, आभार व्यक्त गर्न चाहन्छु। र आज विशेष गरेर जन्मदिन पर्नुभएको छ रणबहादुर गुरुङज्यूलाई पनि आदरणीय आमा नरीकुमारी मानन्धरज्यूको परिवारको तर्फबाट हामीलाई रु बिहानको भोजन सेवाको निम्ति रु 25,555 सप्रेम हस्तान्तरण गर्नुभएको छ। सबैजना उठिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। सक्ने बुवाहरू मात्रै उठिदिनु होला, नसक्नेहरूले चाहिँ बसेर नै प्रार्थनामा सहभागी हुन सक्नुहुनेछ। मानवसेवा आश्रमको संस्कृति अनुसार कुनै पनि शुभ कार्यहरू प्रारम्भ गर्नु पूर्व हामी सामूहिक प्रार्थनामा सहभागी हुने गर्छौँ। यो प्रार्थना कुनै धर्म, जाति, सम्प्रदाय विशेष प्रार्थना होइन। हामीलाई जुन स्वरूपप्रति आस्था र विश्वास छ उनै स्वरूपलाई स्मरण गरेर प्रार्थनामा सहभागी हुन सक्नुहुनेछ। ईश्वरीय सत्ताप्रति विश्वास छैन भने प्रकृतिलाई सम्झेर प्रार्थनामा सहभागी हुन सकिन्छ। हामीलाई यस धरतीमा ल्याउन माध्यम हुनुभएका जन्म दिने मातापिता र हामीलाई अन्धकारबाट उज्यालोतर्फ उन्मुख हुन प्रेरणा प्रदान गर्ने गुरुलाई स्मरण गरेर पनि यस प्रार्थनामा सहभागी हुन सक्नुहुनेछ। म प्रार्थनाको शब्दहरू हृदयको अन्तस्करणबाट सहजीकरण गर्नेछु। प्रत्येक शब्दलाई हजुरहरूले पनि हृदयबाटै महसुस गर्नुहुन सादर अनुरोध गर्दछु। सबैजनाले दुई हातलाई जोडिदिनु हुन अनुरोध छ। आँखा पनि बन्द गरिदिनु हुन सादर अनुरोध छ। गर्न नगर्न जे पनि गर्न तिमी सक्छौ प्रभु, सबमा खटखटवासी तिमी छौ, तिमी जताततै छौ, यहाँ छौ, वहाँ छौ, सर्वत्र छौ, जल स्थल नभ सर्वत्र देख्न सकौँ, प्राणी मात्रलाई तिम्रो रूपमा ग्रहण गर्न सकौँ, परसेवालाई ईश्वर सेवा सम्झन सकौँ, लिने भन्दा बढी त्याग्न सकौँ, आफ्नो स्वार्थलाई पन्छ्याई निस्वार्थतामा रम्न सकौँ, आफूभित्रतर्फ उन्मुख गराउन सकौँ, शान्ति, सद्भाव र आनन्द प्राप्त गर्न सकौँ। पहिले स्वयं आफू बदल्यौँ, त्यसपछि परिवार, समाज, राष्ट्र अनि विश्वलाई सृष्टि सबैको लागि वरदान हो। मिलेर बस्न सक्ने उदार, विशाल र आत्मीय गुणहरू विकसित गर्न सकौँ। बदल्न सक्ने विषयवस्तुलाई बदल्न सक्ने शक्ति र बदल्न नसक्ने विषयवस्तुलाई स्वीकार गर्न सक्ने शक्ति, बुद्धि र विवेक हामीलाई हजुरबाट प्राप्त होस्। आजदेखि उता राम्रो कुरा हेर्न पाऊ। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम लोका समस्त सुखिनो भवन्तु, समस्त लोका सबै प्राणीहरू खुसी हुन्।
सबैजना मिलाउन है आमा पनि।
विक्रम साथी कहिले आएको हो?
ओहो, अस्ति आएको सर।
चाड छ आरामै, किट्टा त खाइन्न होला नि यहाँ त।
अहिले त बन्द। होइन, यहाँ त चल्दैन।
ल ल, आफ्नो ज्यान नै हो नि त ठुलो कुरा, त्यही भएर एकदम क्लिनमा बस्नुपर्छ, त्यो रक्सी खाएर हिँड्न राम्रो होइन नि त।
अहिले भेटौँला न खाना।
ओके ल जाऊँ न त।
एउटा ग्रुप फोटो खिचौँ है।
ए हस्,
हजुरहरू सबैजना आउनुहोस्। हजुर
164।
हजुर, अहिले 164 यहाँ हुनुहुन्छ, 100 तल चाहिँ 92 जना चाहिँ छोरीपाटनमा।
उता आमाहरू होइन, माइला उता।
हजुर हजुर, हजुरहरू सबैजना सी आकारमा बस्नु।
खाना दामी छ नि होइन? ल ठिक छ विक्रम।
आउनु बाबा, लाइन बसेर यसो पास पास गरे हुन्छ, पास पास गरे।
थली एउटा बाबालाई।
के उतै समात्छ कि उता हुनु त, उता दिने बेलामा समात्ने कि।
ल हाम्रो पूर्णेलाई ल हाम्रो कान्छा बाबाको तर्फबाट है त ल भोजन दान गर्नु पर्यो। ल मेरो साथी हो नि कान्छा बाबा, पहिलाको बच्चाको साथी।
तपाईँको साथी भेट भयो? ओहो, अघि नै बोल्नु भएको थियो।
चिकन पनि दिन्छ होला नि?
होइन, मासु हुँदैन, अन्डा नै हुन्छ, अन्डा मासु केही हुँदैन।
Vegetarian.
खै उहाँले भात खानुहुन्न अरे।
आउँदैछ।
ए स्याङ्जादेखि आउनुभएको हजुरहरू?
ए होइन, बस्नु चाहिँ यहीँ हो, बाटोली चौर हो बस्नु।
ए हजुर। उहाँ ए अघि स्याङ्जा भने जस्तो लाग्थ्यो।
स्याङ्जा पुरानो गाउँ चाहिँ स्याङ्जा हो। हजुर हो, स्याङ्जा त पुरानो गाउँ
बाटुली चौर यहाँ।
बाटोले चौर, हजुर यहीँ नजिकै पऱ्यो भने यहीँ माथि हो। हजुरलाई मैले एकदम देखिरहेको मान्छेलाई, हजुरको नाम चाहिँ
म अर्जुन गुरुङ, म फुटबल खेल्छु नि, भेटरान्स खेल्छु क्या यहाँ टुडी खेलतिर।
त्यही त अनि देखिरहेको मान्छे क्या त्यही त। यो त बगरतिर पनि प्रायः जसो हुनुहुन्छ होला सायद, कहिले कहिले
त्यही टुडी खेलतिर खेल्न आइन्छ बेला बेला।
अरू।
त्यही हिटलरहरू छ नि, हिटलरहरू चिन्नुपर्ने त।
हजुर हजुर ए एकदम।
यो बोरा त राख्दैन, यसले चाहिँ
शुद्ध नि।
शुद्ध पनि चाहियो। यो बोरा खोज्ने भने त उसले आफ्नो टाउको आफै फोर्छ यसले।
उसको यो माया होला नि त।
उसको उहाँको फेरि आफ्नो श्रीमती बितेपछि श्रीमतीको पुरो कपडा लाएर
माया होला।
ए उहाँ
हिँड्नु भएको अरे क्या। अहिले ऊ पछ्यौरो कर्मुचे गरेछ नि,
ए
उसको हालत ऊ उहाँलाई पहराबाट ल्याएको, उहाँलाई पहराबाट उद्धार गरेर ल्याएको।
त्यस्तो हालतमा ल्याउनु भएको अरे क्या उहाँहरू।
कुन
पहरा।
पहाड के
ए
कसलाई, कुन चाहिनेलाई?
दोपाबाट।
त्यो निलो लाउने?
यी
ए
अनि अर्को एकजना बा पनि यहाँ छन्, यी पनि पहराबाट ल्याएको, यिनलाई पनि पहराबाट ल्याएको।
उहाँहरूको आफ्नो आफ्नो कहाँ छ भन्ने पनि थाहा छैन है।
छैन बिचरा, हिजोको अवस्था।
थाहा पायो भने पुनर्निर्माण गराइदिनु हुँदो रहेछ अरे।
हामीले थाहा पायो भनेर घर बताउन सक्यो भने हामीले लगेर छोडेर पनि, मैले हेटौँडा लगेर छोडेर आएको 4जना पोहोर साल।
थाहा पायो भने पुनर्मिलन गराइदिनुहुन्छ अरे।
मैले आफूले 4जना मान्छेहरू उहाँ लगेर छोडेर बुवाहरूलाई हेटौँडामा छोडेर, उहाँ इन्डियाको हुनुहुन्थ्यो। अनि उहाँ हाम्रो ठुलो अफिस छ नि त, उहाँ लगेर छोडेर उहाँ व्यवस्थापन गर्छु। उहाँबाट गुरुहरूले फेरि उहाँ लैजानुहुन्छ, आफ्नो घरमा लैजानुहुन्छ।
उनीहरूले आफ्नो घरतिर परिवारलाई अनि लानुहुन्छ लानुहुन्न प्रायःले।
लान्छन् नि, घर भएपछि लाँदैन आफ्नो परिवार बिचरा, ठेगाना थाहा भएपछि लाने लैहाल्छ।
अनि त्यो पछि फलोअप गर्छ गर्दैन, कस्तो भइरहेछ के छ भनेर सोध्नुहुन्छ है सोध्नुहुन्न?
हामीले सोध्छ नि त बिचरा, यहाँबाट फोन नम्बर हुन्छ, सोध्नुपर्छ नि त, मान्छे हो नि त ऊ पनि है, कस्तो छ के भइरहेको छ सबै कुरो चाहिँ भइरहेको छ नि कम्ती।
हो त नि।
अनि उहाँहरू बिरामी भयो भने कता लानुहुन्छ, कसले लानुहुन्छ?
हस्पिटल लान्छौँ, यहाँ हुने सक्नेसम्म यहाँ हुन्छ, हाम्रो फार्मेसी छ त्यहाँ, यहाँ हुने सक्नेसम्म।
हजुर। ए हजुर हजुर
अगर भएन अझ गाह्रो पऱ्यो भने फेरि हस्पिटल लिएर जाने। एम्बुलेन्स छ नि सर हाम्रो,
हजुर।
एम्बुलेन्स
एम्बुलेन्स छ, दुईवटा गाडीहरू छन् हामीसँग।
यो हाम्रो नि यो मानवसेवा आश्रमलाई सहयोग चाहिँ विदेशहरूबाट नै आउँछ होला नि कि आउँदैन?
छैन सर, त्यस्तो छैन त्यस्तो,
छैन है।
होइन, हाम्रै यहीँको स्वदेशी उसाहरू मात्रै, स्वदेशीहरूको मात्रै
यहीँको तपाईँहरूको जस्तै मनबल भएको मान्छेहरूले मात्रै हो, स्वदेशी हो, नेपालकै। आज तपाईँहरूले आउनुभयो, भोलि अर्को आउँछ, त्यसरी आउनुहुन्छ, कहिले नआउँदा चाहिँ एडजस्ट हुन्छ, आउनुहुन्छ, प्रायः जसो धेरै चाहिँ आइराख्नुहुन्छ।
डेली आइरहेको छ कि? डेली आइराख्नुहुन्छ? आइरहोस्, यस्तो सहयोग सधैँ भइरहोस् होइन।
होइन त नि।
अझै पनि हामी अझै पनि अरू अरू कार्यहरूमा पनि हामी सहयोग गरिरहन्छौँ।
जस्तो तपाईँहरू आउनुभयो, फेरि तपाईँहरूको साथीभाइ अर्को हुनुहुन्छ नि, उहाँहरूले भन्नुहुन्छ यस्तो
हामीले गएर फेरि भनिन्छ, कति मान्छेले गर्ने इच्छा पनि छ तर ठाउँ उस भएन कि उनीहरूले चिनेन।
छ नि बिचरा, थाहा नभएर यत्रोजना मान्छेहरू बुवाहरूलाई खुवाउनु भनेको सानो होइन नि।
तर सबैले हेर्दैन नि त त्यो अनि एउटा
अब तपाईँ फ्रेन्डमा हुनुभयो भने, यहाँ फ्रेन्डमा हुनुभयो तपाईँहरू मानव सेवा आश्रमको?
हामीलाई पनि यहाँ यसरी छ भनेर थाहा थिएन, गुगलमा हेरेर, गुगलमा सर्च गरेर कहाँ छ
अब गर्ने
पठायो।
के छ भनेर जुन दिनमा।
जो सबैले जान्दैन, तर अब हामी गएर गरेपछि त फेरि धेरै धेरै नै सहयोग हुन्छ नि।
सर हुन्छ हुन्छ, तपाईँले सेयर गर्दा बित्तिकै तपाईँहरूको चाहिँ साथीभाइ जति पनि हुनुहुन्छ नि उहाँहरूले थाहा पाउनुहुन्छ क्या।
आज हामीले त्यहाँ सामान किन्ने
अनि यहाँ चाहिँ हाम्रो सबै उसहरू छन् नि, मान्छेहरू छन् नि, उहाँहरूको श्रीमतीहरू नभएकोहरू कि छोरछोरी नभएको हो कि कस्तो उहाँहरू?
अब सायद हुनु पनि हुन्छ होला, किनभने मानसिक सन्तुलन बिग्रिसकेपछि त अब बिचरा रोडमै त हो नि हिँड्ने, उहाँहरूले बताउन सक्ने अवस्थै छैन कि मेरो घर यहाँ छ, यस्तो अवस्थामा थिएँ म भन्ने अवस्था आइसकेपछि उहाँहरूले बताउन सक्नुभयो भने हामीले फेरि उहाँहरूलाई घरमै लिएर जान्छौँ हामी।
ए हजुर।
उहाँ एम्बुलेन्स गाडीहरू छन् सबै हाम्रा साधन
ए
यहाँबाट भाग्ने उस गर्ने त गर्छ गर्छ गर्दैन।
गर्नुहुन्छ बिचरा। उहाँ बाहिर हिँडिराखेको मान्छेहरूलाई कहिले कहिले यहाँ बस्दाखेरि अस्वस्थ होला होइन, बाहिर फिल्डमा हिँडिराखेको मान्छे गाडी घोडाको चाहिँ उसमा होइन मागेर खाने मान्छेहरूलाई यहाँ बस्न त्यति सहज छैन क्या, किन रोडमै पल्टिराख्ने मान्छेले उही खोज्छ क्या।
छैन
छोडिदिनु भयो भने 2 दिन ल्याएर बाँधिदिनु भयो भने नि त्यो कराउँछ क्या बेसके, त्यस्तो असहज हुन्छ।
कहाँ सक्नु? हो
यहाँ मनोबल बढाएर एकदम म अब यहीँ ठिक छु भन्ने भाव भयो भने सन्तोष गर्ने भन्नुपर्ने।
बनाइ
अब सबै कुरो त अब त्यो रोडमा हिँड्नु भनेको सानो दिमागले होइन नि त, असहज भएर हिँड्ने हो नि त।
होइन नि।
त्यो भएर
सद्य बच्चालाई त आफ्नै घरमा सम्हाल्न यस्तो गाह्रो हुन्छ भन्ने उहाँहरूलाई गनाउन त हजुरहरूलाई त धेरै गाह्रो छ नि।
गाह्रो छ नि। 24 घन्टा हेर्नु त बाह्रै मास, 24 घन्टा बाह्रै मास त्यस्तो हो नि हाम्रो त। 4 टाइम हो फेरि अहिले हो र फेरि अब फेरि 2 बजे खाजा, फेरि खाजा खुवाउनु नि यही तरिकाले खुवाउनु पर्छ होइन। अब फेरि गएर फेरि
चम्ची यहाँ हुन्छ, चम्ची यहाँ हुन्छ, अनि त्यहाँदेखि गिलासहरू यहाँ राखिन्छ है।
ए खाइसकेपछि सक्नेहरूले चाहिँ भाँडा धुन्छ भन्नुभएको?
खाइसकेपछि सक्ने जतिले आफू आफू धुन्छन्, नसक्नेहरूले चाहिँ अब हामीले धोइदिन्छौँ भनौँ न, साथीहरूले धोइदिन्छन्।
अँ हजुर। ए अँ ए
यो चाहिँ यहाँ चाहिँ हाम्रो पहिला यो पनि हो, यहाँ किचनै जस्तो थियो पहिला, अहिले छैन।
ए अँ
यहाँ चाहिँ खाना पकाउने ठाउँ हो, यहाँ खाना पाक्छ, खाना पकाइसकेपछि यहाँबाट लिएर गएर बाहिर राखिन्छ, यहाँ राखिन्छ।
ए अँ अँ ए अँ ए अँ कसले हो त बनाउने खाना?
बनाउने बाहिर गएको छ अहिले, बाहिरै छ।
ए सेफ उता छ, हेड सेफ?
यहाँ चाहिँ हाम्रो यो चाहिँ दान हो, मुठी दान के, जस्तै तपाईँले 1 किलो गोलभेडा ल्याइदिए, 1 किलो ऊ ल्याइदिए पनि केही फरक पर्दैन।
अँ ए अँ ए अँ अँ यहीँ ए अँ
एक मनै ल्याइदिनुहोस्, जति नै ल्याइदिनुहोस्, यो इच्छाले हो के, आफ्नो इच्छा मिल्छ किन नमिल्ने।
ए हेर्न मिल्छ भित्र? यो चाहिँ दान चाहिँ हामीले चाहिँ 1 किलो 2 किलो जे ल्याए पनि यहाँ चाहिँ
1 किलो ल्याइदिनुहोस् कि 1000 किलो ल्याइदिनुहोस् कि 500 किलो ल्याइदिनुहोस्, त्यो मतलब भएन। यो हामीले किनेको सामान होइन, हजुरहरूले ल्याइदिएको सामानले यो उ गर्ने हो।
ए अँ ए
जस्तै अब मुठीदान भनिन्छ नि, मुठीदान जस्तो हो क्या यहाँ।
अँ ए अँ अँ
यो चाहिँ स्टोर भयो हाम्रो यहाँ चाहिँ यस्तो। अब आउनु, यो भयो हाम्रो तपाईँहरू आएर खाने ठाउँ, तपाईँहरूलाई तपाईँहरूको लागि कोही कोही बेला अब बोलाउँछन् नि त, यो चाहिँ गेस्टहरूको लागि पकाइदिने ठाउँ यहाँ चाहिँ।
ए पाहुनाहरूको लागि यो चाहिँ गेस्टहरूको लागि। ए अँ यो पनि
यताबाट आयो भने
गेस्टको किचन हो यो? गेस्ट।
हामीले पनि पकाइदिन्छौँ, अनि तपाईँहरूलाई यहाँ राखेर यता आयो भने चाहिँ केही फरक पर्दैन।
अँ ए
अहिले भात पुगेन साह्रो। यो यस्तो किचन हाम्रो।
ए
अब आइसक्नुभयो, देखाउनु त परिहाल्यो नि।
ए अँ
ल यता आउनु। यहाँ चाहिँ हाम्रो खानाको व्यवस्था हुन्छ।
ए अँ
नारायणलाई बिहानको खाजामा चिया र बिस्कुट थियो बिहानको। अब खाना आजको भुजा, दाल, तरकारी, अचार, च्याउ, पापड, दुध हो कि होइन?
अँ भुजा दाल तरकारी अचार पापड दुध। अँ
अब बेलुकाको यी यसरी चिउरा चिया।
अँ दिउँसोको खाजा चिउरा चिया, बेलुका खाना भुजा दाल तरकारी अचार।
बेलुका बेलुकाको गेस्ट छैनन् के, बेलुका गेस्ट आउनुहुन्न अहिले।
ए अँ ए अँ
त्यही त ग्रुप, दुई ग्रुप आयो नि त।
ए अँ अँ अघि गएको थियौँ हामी यहाँ।
यहाँ चाहिँ अफिस हो कि तपाईँहरूलाई हो, यो त्यहाँ हो।
अँ अँ
यहाँ चाहिँ अब यहाँ चाहिँ आउनु, यहाँ चाहिँ हाम्रो ऊ हो, यहाँ चाबी लगाएको छ।
ए अँ बेडरुम हो?
खै
कसको बेडरुम हो यो?
मनिष, ओ मनिष, अरे यार थोडा
नुहाउने रुम हो यो, बाथरुम?
यो बाथरुम हो, यो बाथरुम हो।
अँ तातो पानी हुन्छ होला है?
यहाँ पनि हामी थोडा
अँ
यहाँ पनि हामी सुत्ने ठाउँ हो।
ए है।
यहाँ चाहिँ म सुत्छु, किन यहाँ म सुत्छु।
अँ अँ
यहाँ चाहिँ अब आफ्नो ओढ्ने छेउनेहरू कपडा सपडा यहीँ राख्छु कि म, त्यो सिरानी मुनि राख्छु, आधी चाहिँ उतै राख्छु।
ए अँ
धेरै अब स्ट्यान्डर्ड बनिनुपर्छ।
ए अँ ए अँ
यो चाहिँ मेरो साथी हो।
ए ल इनर व्हिल डिस्ट्रिक्टको इनर व्हिल क्लब, सब बेडहरू व्यवस्थित।
यहाँ चाहिँ तपाईँहरूलाई टोयलेट,
हेलो। अँ ल ल हुन्छ, म यहाँ एकजनासँग यहाँ भिडियो बनाउँदै हो। ल ल।
यहाँ चाहिँ तपाईँहरूलाई टोयलेट।
ए अँ हामी
यो चाहिँ गेस्टहरूलाई नुहाउन पनि भयो, तपाईँहरू आएर नुहाए पनि भयो होइन।
ए अँ
अब यता आउनु, यताबाट तपाईँहरू टोयलेट गएर आएपछि यहाँ सट्टा धुने ठाउँ हो कि होइन?
अँ ए अँ हो।
यो चाहिँ हामीलाई हो, यो हाम्रो लागि भयो है।
ए अँ अँ
यो मैले र मेरो एउटा चित्रे भन्ने साथीले बनाएको।
यो फुल
यो बनाएको कि गोलो।
ए हो, के ढलानै गरिदिएको?
मेरो साथी र मैले गाह्रो ढुङ्गाको गाह्रो लाएर अनि प्लास्टर गरेको। पैसा।
लग्जरी भएको छ।
त्यो त तलको चाहिँ त्यो लायन्स क्लबले, माथिको माझको चाहिँ उसले।
भएछ भन्नु त। हेलो भान्जी, ल है गाइज, अब ब्याट्री जिरै भइसक्यो, त्यस कारणले अबलाई
कति जानु जति आर्मी
छ ल रुम थुप्रै, यहाँ त मजाले बनाएको छ है।
आजको लागि भ्लग यहीँ नै अन्त्य गर्न चाहन्छु। यो चाहिँ हाम्रो मानवसेवा आश्रम, यो चाहिँ हेम्जामा अवस्थित छ।
बन्दै गरेको।
यो चाहिँ उता
सबभन्दा तलको उसको चाहिँ लायन्स क्लबले रे बनाइदिएको, सेकेन्डमा चाहिँ नगरपालिकाले भने क्या हो, अनि माथि टपको चाहिँ उसबाट डोनेसनबाट। ल
ल गाइज, सी है त।
थकाले
अब आज चाहिँ अब
ढिलो भयो, उसो ढिलो
यसै ढिलो उसै ढिलो है।
आज आधीले त त्यो सबैले त्यो फोन गरेर हेर
यहीँ
सधैँ मौका यस्तो हुने त होइन, अब घरिघरि भेटघाट नि हुँदैन।
महेन्द्र पुलकै थकालीमा जाऊँ, खाना खाएर
जाउँ त हामी।
होइन, सबै जाने हो क्या?
हिँड्नु न के को
अधिवेशन जाने होइन र तिमी?
फोन गरे गरे गरेर त नि यहाँ बिहानै यता
जाने हो त नि, भरे जाम्ला त्यतिखेर नि पुग्छ।
महामारीले फेरि
अनि होइन धेरै पुण्य काममा आउनु, पुण्य काममा आउनु भएको छ।
होइन उठ भनेको म त उठ्दैन, म टाइम लिएर।
जय मानवसेवा, जय मानवता।
यो मानव सेवाकै रे मेरो दाजु।
ल यस भर्खर थाहा भयो।
चुन्नी खस्यो।
लग्जरी।
ल जाम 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 जाम।
ल बाई बाई है त।